नेपालका राजनीतिक दलहरू क्रिस्चियनीकरण भइसकेका छन् र उनीहरूले क्रिस्चियन धर्मलाई सुदृढ गर्नलाई सबै खालको सुविधा क्रिस्चियनहरूलाई दिइरहेछन्।
यसका आधारहरू चाहिँ
आधारहरू त के छ भन्दा 62-63 पछि तपाईँ देख्नुहुन्छ, 62-63 भन्दा यो थिएन। जस्तो एउटा पहिलो कुरा त नेपालमा धर्मनिरपेक्षको कुरा कहाँ उठाएको थियो, नेपालमा सङ्घीयताको कुरा कहाँ उठाएको थियो, नेपालमा गणतन्त्रको कुरा कहाँ उठाएको थियो? यहाँ दुईवटा शक्तिले काम गरेका छन्। एउटा भारत, तत्कालीन भारत भन्छु म, अहिलेको यो बीजेपीको भारत भन्दिनँ म, कङ्ग्रेस आएको भारत र त्यसको चाहिँ त्यसका मेसिनरी र भन्छु म, लाई नेपालमा राजसत्ता फाल्नु थियो र पश्चिममा त्यसमा पनि क्रिस्चियनहरूलाई नेपालको हिन्दू राज्य फाल्नु थियो। मार्क्सभन्दा, लेनिनभन्दा, माओभन्दा, गान्धीभन्दा धेरै अगाडिको यो विचार हो र धेरै उच्च विचार छ। कसरी राष्ट्र व्यवस्थापन गर्नुपर्छ भनेर, समाज व्यवस्थापन गर्नुपर्छ, देशको उन्नति गर्नुपर्छ, जनताको भलाइ गर्नुपर्छ भन्ने विचार, यी विचारहरू छन्। यी चाहिँ कालजयी विचारहरू हुन्। म भन्छु नेपाललाई यी विचारहरूले नेपालीत्वकरण गर्दै विश्वव्यापीकरण गर्नुपर्ने यो विचार मार्फत। तर दुर्भाग्यवश नेपालका दलहरूले मार्क्स पढे, लेनिन बुझे, अब्राहम लिङ्कन बुझे, गान्धी पढे, तर पृथ्वी नारायण शाहलाई पढेनन्, जसले उनीहरूलाई यो देशमा आजको अवस्था सिर्जना गर्ने मौका दिनुभयो।
पृथ्वी नारायण शाहको विचारलाई स्थापित गराउन लागि पर्नुभएका अभियन्ता भरत बस्नेतज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
पृथ्वी नारायण शाहको विचारलाई स्थापित गराउन लागि पर्नुभएको हैन, एकजना एक्लो बृहस्पति भनेर पनि चिनिनुहुन्छ। के छ तपाईँको सुरुवातदेखि अहिलेसम्मको अवस्था, त्यो छोटोमा जानकारी दिनुहोस् न।
अब एक्लो नै त भन्न मिल्दैन, मसँग धेरै सहयोगीहरू हुनुहुन्छ। तर यो चाहिँ के छ भने 2057 सालमा त्यति बेला तत्कालीन सरकारको चाहिँ एउटा अङ्ग यो प्रज्ञा प्रतिष्ठानको अगुवाईमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइन्थ्यो। तर मैले आफूले के सोचेँ भने 57 सालमा त्यति बेला तत्कालीन विद्रोही माओवादी 2052 सालमा जब यो विद्रोहीको रूपमा बाहिर गयो, सुरुमा त यसको चाहिँ विद्रोह के थियो भने संसदीय व्यवस्थामा भएको भ्रष्टाचार अथवा त्यहाँ संसदमा चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेचिन्छ, त्यस कारण संसदीय व्यवस्था चाहिँ यो ठिक व्यवस्था होइन भनेर लागेको दल पछिल्लो क्रममा चाहिँ पृथ्वी नारायण शाहलाई सामन्ती राजा, पृथ्वी नारायण शाहलाई साम्राज्यवादी राजा, सामन्ती राजा र उसले विभिन्न जात जातिको चाहिँ देश हडपेको भनेर जुन कुराहरू अगाडि बढायो, त्यसपछि मैले चाहिँ खनन गर्दै पृथ्वी नारायण शाहको विषयमा उहाँका अन्तिम कालमा दिएका दिव्य उपदेशलाई पुस्तिकामा छाप्ने, पोस्टर तयार गरेर पोस्टर छाप्ने र लकेट बनाएर लकेट वितरण गर्ने काम मैले 57 सालदेखि गरेँ। हो, त्यो अभियान सुरुमा एक्लै एक्लै थियो, तर त्यसमा मेरा सहयोगीहरू थिए र 57 सालमा त्यो गरिएको अभियान यता बिस्तारै आन्दोलन बढ्दै गएपछि 12 बुँदेपछि 62-63मा के भयो भने थप पृथ्वी नारायण शाहलाई अपमान गर्ने काम गरियो, जुन काममा त्यति बेला विद्रोहीहरूले गोर्खामा पृथ्वी नारायण शाहको शालिग भत्काए, नुवाकोटमा पृथ्वी नारायण शाहको शालिग भत्काइदिए र पृथ्वी नारायण शाहलाई सामन्त भन्दै 62-63मा जुन सरकार थियो, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा भएको सरकार गिरिजा प्रसाद कोइराला, त्यसमा कृष्ण प्रसाद सिटौलाको गृहमन्त्री थिए, उनको सिफारिसमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस खारेज गरियो। त्यसको ठाउँमा क्रिसमस दिनलाई मान्ने र अरू विभिन्न जात जातिका चाहिँ पर्वहरूलाई मान्ने जुन बिदा दिने जुन परम्परा थालियो, त्यसमा हामी अझ बढी आक्रान्त भयौँ। र त्यसपछि लगातार हामीले, म भन्नुपर्छ, म र हाम्रो साथीहरूले लगातार हामीले यो कुरा छाडेनौँ। पृथ्वी नारायण शाहको विचारहरूलाई अगाडि बढाउने क्रममा सुरु सुरुमा त निकै गाह्रो थियो, मान्छेहरू डराउँथे, किनभने माओवादीहरूको चाहिँ बिगबिगी थियो। 62-63 सालको चाहिँ पुस 27मा त कति मान्छेहरू पृथ्वी जयन्ती मनाउनलाई सिंहदरबार अगाडि अवस्थित शालिगसम्म पुग्न सकेनन्, तर म र मेरो टिम त्यहाँ पुग्यो र हामीले माल्यार्पण गऱ्यौँ।
र यसरी अगाडि बढेको यो अभियान आज गएको 74 सालमा शेरबहादुर देउपाको नेतृत्वमा भएको सरकारले फेरि पुनः पृथ्वी जयन्ती मनाउने, राष्ट्रिय एकता दिवस पनि मनाउने भनेर निर्णय गर्यो, क्याबिनेट मार्फत निर्णय गर्यो। तर हालको सरकार, ओलीको सरकारले फेरि विधामा पुनरावलोकन गर्ने भन्ने हिसाबमा थुप्रै विधा काट्ने क्रममा राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती पनि काटियो। काट्ने क्रममा फेरि अहिले भर्खरै फेरि विधामा पुनरावलोकन गर्ने क्रममा अरू 12-15वटा विधा चाहिँ थपिएका छन्। तर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती चाहिँ जुन छ विधा अहिले ओझेलमा परेको छ फेरि।
तपाईँ कुनै पार्टीमा संलग्न पनि हुनुहुँदैन, अब यो कार्य गर्नको लागि प्रेरणा कसरी मिल्यो?
यसमा मुख्य कुरा चाहिँ के छ भने मैले पनि कता कता पृथ्वीनारायण शाहका विचारको विषयमा थाहा पाउने, बुझ्ने मैले मौका पाएँ। र यदि त्यो दिव्य उपदेशलाई हामीले हेर्ने हो भने म के भन्छु भने नेपालको थलोमा एउटा युग पुरुष, सिद्ध पुरुष भनेको चाहिँ सिद्धार्थ गौतम, जसले राजनीति छोडेर, दरबार छोडेर एउटा नयाँ अवस्थातिर जानुभयो, नयाँ त्याग गर्नुभयो र आध्यात्मिक बाटो लिनुभयो। भने अर्का युग पुरुष बडा महाराज पृथ्वीनारायण शाहले चाहिँ त्यो बाटो नलिएर राज्य व्यवस्था कसरी सुसञ्चालित गर्न सकिन्छ भन्ने एउटा चाहिँ विचार लिएर नेपाल पुनः एकीकरण गर्दै ती विचारहरू, त्यस कारण नेपाल पुनः एकीकरण मात्रै गरेको छैन, ती विचारहरू पनि दिएछ कि एकीकृत नेपाललाई कसरी सदा अक्षुण्ण राख्न सकिन्छ र सदा अक्षुण्ण राख्न सकिन्छ र यो चाहिँ सदा दीर्घकालीन रूपमा जनताको हितमा हुनेछ भन्ने त्यस्ता त्यस्ता विचारहरू, सुविचारहरू दिएर उहाँ जानुभएको छ। र ती विचारहरू चाहिँ दिव्य उपदेशको रूपमा अहिले बाहिर आएका छन्। र यो पनि के थियो भने लामो कालखण्डसम्म भीमसेन थापा, जङ्गबहादुर राणाको शासक र उनका सन्ततिले शासन गर्दाखेरि यी विचारहरूलाई बाहिर ल्याइएन। यो पछिल्लो क्रममा यो पुस्तिका, यो विचारहरूलाई दार्जिलिङमा चाहिँ कहीँ छापामा छापियो, त्यसपछि नेपाल प्रवेश गर्यो। र अहिले यी विचारहरू मैले पनि पढ्न पाउँदाखेरि यसमा के छ भने लेनिनभन्दा, मार्क्सभन्दा, लेनिनभन्दा, माओभन्दा, गान्धीभन्दा धेरै अगाडिको यो विचार हो र धेरै उच्च विचार छ। कसरी राष्ट्र व्यवस्थापन गर्नुपर्छ भनेर, समाज व्यवस्थापन गर्नुपर्छ, देशको उन्नति गर्नुपर्छ, जनताको भलाइ गर्नुपर्छ भन्ने विचार यी विचारहरू छन्। यी चाहिँ कालजयी विचारहरू हुन्। म भन्छु नेपाललाई यी विचारहरूले नेपालीत्वकरण गर्दै विश्वव्यापीकरण गर्नुपर्ने यो विचार मार्फत। तर दुर्भाग्यवश नेपालका दलहरूले मार्क्स पढे, लेनिन बुझे, अब्राहम लिङ्कन बुझे, गान्धी पढे, तर पृथ्वीनारायण शाहलाई पढेनन्, जसले उनीहरूलाई यो देशमा आजको अवस्था सिर्जना गर्ने मौका दिनुभयो।
म अर्को मेरो प्रश्न जोडिहालेँ, जस्तो कि राष्ट्रपिता पृथ्वीनारायण शाहलाई विभिन्न तत्त्वहरूले विवादित गराउने दुष्प्रयास गरिरहेका छन्, यस सम्बन्धमा तपाईँको दृष्टिकोण के छ?
विभिन्न तत्त्व भन्नाले तपाईँले कुन तत्त्व भन्नुभएको, तर मैले बुझ्दाखेरि के छ भने एउटा तत्त्व छ जसले पृथ्वीनारायण शाहप्रति दुष्प्रचार गर्छ, त्यो भनेको क्रिस्चियनहरू हुन्। पृथ्वीनारायण शाहले गोर्खामा राज्य गर्दै गर्दाखेरि जयप्रकाश मल्लले सहयोगको लागि क्याप्टन किल्लोकको नेतृत्वमा त्यहाँबाट एउटा फौज आउँछ उपत्यका पस्नको लागि। त्यो फौज चाहिँ गोर्खा हुँदै आउने क्रममा, सिन्धुलीगढी हुँदै आउने क्रममा उनीहरूलाई त्यहाँ बैठाइएको छ, उनीहरूलाई पराजित गरिएको छ र उनीहरू फिरङ्गीहरू त्यहाँबाट भागेका छन्, ठुलो हताहती भएको छ। र त्यसपछि जब पृथ्वीनारायण शाहलाई काठमाडौँ उपत्यका हात लाग्छ, नेपाल हात लाग्छ, त्यसपछि यहाँबाट जो जबरजस्ती फिरङ्गीहरूले धर्मान्तरण गरेका छन् तिनीहरूलाई भनिएको छ कि तिमीहरूले धर्मान्तरण गर्न मिल्दैन, त्यसकारण तिमीहरू धर्मान्तरण गर्ने हो भने यो देश छोडेर जाऊ, होइन भने तिमीहरूलाई यहाँ बस्ने ठाउँ छ, तर धर्मान्तरण गर्न पाइँदैन भन्ने क्रममा गर्दाखेरि यिनीहरूलाई यहाँबाट देश निकाला गरिएछ। देश निकाला गरिसकेपछि यिनीहरूको जुन सपना थियो त्यो सपना अधुरो भयो। यी दुईटा घटनाले गर्दाखेरि उनीहरूले नेपालका तत्कालीन राष्ट्रनायक बडा महाराज पृथ्वीनारायण शाहलाई बदनेपूर्ण रूपमा विभिन्न लान्छना लगाएका छन्। ती हस्तलिखित रूपमा चाहिँ टिका टिप्पणी टिपोटहरू गरिएछ। त्यही टिपोटहरू विशेष गरेर कम्युनिस्टहरू नेपालमा ती टिप्पणीहरू पढेर व्याख्या गर्दै बडाराजा पृथ्वीनारायण शाहलाई अपव्याख्या गर्छन् र उनी खुनी थिए, हमलाकारी थिए, उनले विस्तार यो एकीकरण गरे होइन, उनले चाहिँ यो विस्तारवादी काम गरे हुन् भनेर अफवाह फैलाउँछन्।
पृथ्वीनारायण शाहलाई राष्ट्रपिता, राष्ट्रनायक वा वीर योद्धा मध्ये के भनेर सम्बोधन गर्न उपयुक्त ठान्नुहुन्छ तपाईँ चाहिँ?
उहाँ चाहिँ राष्ट्र निर्माता हो, नेपालको राष्ट्र निर्माता हो।
सरकारले पृथ्वी जयन्तीलाई महत्त्व नदिएर यो क्रिस्चियनिटीलाई आवश्यकताभन्दा बढी महत्त्व दिएको जनआरोप छ विभिन्न सञ्चार माध्यमहरूमा।
यो स्वाभाविक हो। तपाईँलाई थाहा छ अस्ति भर्खर मात्रै एसिया पेसिफिक समिट यहाँ भयो, त्यसमा राज्यको ठुलो चाहिँ लगानी पनि भयो र त्यसबाट के देखिन्छ भने अहिले बिदा नदिनु र क्रिस्चियनहरूको प्रभाव जुन छ नेपालमा बढ्दै गएको छ, चर्चहरूको सङ्ख्या बढेको छ, धर्मान्तरणको सङ्ख्या बढेको छ र उनीहरूले अब हामी 40 लाख क्रिस्चियनहरू भइसक्यौँ भनेर चाहिँ दावा गरेका छन्। यसबाट के देखिन्छ भने पुरा नेपालका राजनीतिक दलहरू क्रिस्चियनीकरण भइसकेका छन् र उनीहरूले क्रिस्चियन धर्मलाई सुदृढ गर्नलाई सबै खालको सुविधा क्रिस्चियनहरूलाई दिइरहेछन्।
यसका आधारहरू चाहिँ
आधारहरू त के छ भन्दा 62-63 पछि तपाईँ देख्नुहुन्छ, 62-63 भन्दा यो थिएन। जस्तो एउटा पहिलो कुरा त नेपालमा धर्मनिरपेक्षको कुरा कहाँ उठाएको थियो, नेपालमा सङ्घीयताको कुरा कहाँ उठाएको थियो, नेपालमा गणतन्त्रको कुरा कहाँ उठाएको थियो? यहाँ दुईवटा शक्तिले काम गरेका छन्। एउटा भारत, तत्कालीन भारत भन्छु म, अहिलेको यो बीजेपीको भारत भन्दिनँ म, कङ्ग्रेस आएको भारत र त्यसको चाहिँ त्यसका मेसिनरी र भन्छु म, लाई नेपालमा राजसंस्था फाल्नु थियो र पश्चिममा त्यसमा पनि क्रिस्चियनहरूलाई नेपालको हिन्दू राज्य फाल्नु थियो। यी दुवै शक्ति मिलेर दुईवटा काम गरे सँगसँगै राजा वीरेन्द्रको वंशनाश पनि गरे, त्यसपछि राजसंस्थाको उन्मूलन पनि गरे र धर्मनिरपेक्ष गर्दै ठुलो रूपमा धर्मान्तरण गर्दै नेपालमा क्रिस्चियनिटीहरू बढाउँछन्। आज हजारौँ चर्चहरू नेपालमा चाहिँ अब गाउँ गाउँमा, घर घरमा, टोल टोलमा चर्चहरू चाहिँ अब तपाईँको स्थापित भएको छन्। त्यसमा पनि देखिन्छ नि कति चर्चहरू चाहिँ कति चाहिँ क्रिस्चियनिटीले तपाईँको क्रिस्चियनिटीको प्रभाव नेपालमा परिरहेछ।
केही अब विदेशीका दलालहरू नै भनौँ हैन, राष्ट्रपिता पृथ्वीनारायण शाहलाई साम्राज्यवादी विभेदकारी सामन्तको उपमा दिइरहेका छन्।
हजुर,
अब तिनीहरूलाई तपाईँले कस्तो जवाब दिन चाहनुहुन्छ?
म भन्छु यो त्यहाँ दुईवटा किसिमका चाहिँ फिरङ्गीहरू छन्। एउटा चाहिँ भनेको चाहिँ आन्तरिक फिरङ्गीहरू। यहाँ अब अक्सर यो हिन्दू राष्ट्र हो नेपाल। अब यो हिन्दू राष्ट्रमा के छ भने तपाईँको ब्राह्मणहरूको बाहुनहरूको ठुलो भूमिका छ धर्म चाहिँ कायम गर्नेमा। तर अब ठुलो सङ्ख्यामा बाहुनहरू नै पादरी छन् अहिले। र अब उनीहरूले कस्ताको चाहिँ धर्मान्तरण गर्छ भने आफूलाई भनाउँदाहरू, मतलब जुन नामाकरण गरेको छ अहिले जनजाति भनेर नामाकरण गरेको छ, दलित भनेर नामाकरण गरेको छ, उनीहरूलाई उनीहरू कहाँ गएर उनीहरूलाई धर्मान्तरण गराइरहेछ। पैसाको प्रलोभन दिइन्छ, विभिन्न धर्म, त्यो धर्मले के चाहिँ उनीहरूलाई फाइदा हुन्छ त्यो प्रलोभन दिइन्छ, काहीँ त्रास पनि दिइन्छ। र यसरी अब मैले भनेको चाहिँ के छ भने तपाईँको हिन्दूहरू जाग्नु पर्यो। हिन्दूहरू जागेन भने यहाँ सम्पूर्ण नेपालीहरू चाहिँ तपाईँको चाँडै नै क्रिस्चियन बन्दछन्। त्यही भएर हिन्दूहरू जाग्नु पर्यो। जस्तो अब अहिले घटस्थापना दिँदै आएको बिदा कटौती गरियो, त्यसै बिदा दसैँमा 3-4 दिनको बिदा कटौती गरियो, तर अब हिन्दूहरू केही पनि बोल्दैनन्। तर जब जनजातिको बिदा कटौती गरियो अथवा क्रिस्चियनको बिदा कटौती गरियो, उनीहरू माइतीघर मण्डलामा गएर चाहिँ खबरदारी गरे। त्यो खबरदारी गरिसकेपछि सरकार बाध्य भएर फेरि बिदा पुनरावलोकन गर्दैछ। भनेपछि अब हिन्दूहरू जाग्नु पर्यो। र यहाँ मलाई शङ्का के छ भने भोलि गएर कतै हिन्दू र क्रिस्चियनको बिचमा वैमनस्यता बढ्दै जाने र नेपालमा गृह युद्ध हुने त होइन भन्ने मलाई त्रास छ। र यो त्रास नेपालमा बढ्दै जानेछ। त्यसैले हिन्दूहरूले अलिक चनाखो हुनुपर्छ। उनीहरू पनि सशक्त रूपमा चाहिँ अगाडि आउनुपर्छ भन्छु म।
अब राष्ट्रपिता पृथ्वीनारायण शाहको अहिलेको आधुनिक नेपालमा के कति सान्दर्भिकता छ र उहाँको योगदान सम्झन कति आवश्यक देख्नुहुन्छ?
राष्ट्रनायक बडा महाराज पृथ्वीनारायण शाहको सान्दर्भिकता आज पनि त्यत्तिकै छ। त्यति बेला नै पृथ्वीनारायण शाहले के भनेर मर्जी भएको छ भने, के भनेर गइबसेको छ भने, भाइ बहादुरलाई राखेर एउटा कुरा भनिएको छ जसलाई हामी दिव्य उपदेश भन्छौँ। ल तम्रा छेउ म केही सुनाउन्, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउन् र राज्य थामी खान्। भनेपछि पृथ्वीनारायण शाहलाई के थियो भने भाइ बहादुर प्रतिपक्षी भएर पनि देशलाई अगाडि बढाउनुपर्छ। त मेरो सन्तानले काहीँ चुक्यो भने तिमीहरूले मेरो सन्तानलाई प्रतिपक्ष राखेर भए पनि तिमीहरूले गरी खानुपर्छ है, राष्ट्र जोगाउनुपर्छ भनेर भनेको थियो। नभन्दै भीमसेन थापाले र जङ्गबहादुर र उनको सन्तानले 2007 सालसम्म राजाहरूलाई खोपीमा राखेर भए पनि देशलाई स्थायित्व दिए। त अहिले आएर 62-63 जुन काम जुन हरकत गरिरहेछ त्यसले देशलाई झन् अस्थिरता लगिरहेछ। त्यही कारण हुनुपर्थ्यो के भने यी नयाँ भारदारहरूले पनि पुराना भारदारले जस्तै राज संस्थालाई कुनै न कुनै किसिमको स्थान दिएर अगाडि बढ्नु पर्थ्यो। त्यसमा यिनीहरू चुकेका छन्। त्यसको मूल्य नेपाली जनताले चुकाउनु पर्ने हुन्छ, यी दलहरूले चुकाउनु पर्ने हुन्छ।
उहाँको योगदान सम्झन लायक छ भनेर तपाईँ स्वीकार्नुहुन्छ?
होइन, उहाँको योगदान तपाईँले यदि दिव्य उपदेश तपाईँले पढ्नुभयो भने त्यसमा के भनिएको छ भने पहिलो कुरा त घुस दिने र घुस लिने भने देशका शत्रु हुन्, यिन दुईको त धनजीव गरी लिए पनि पाप छैन भनेको छ। भनेपछि आज देश भ्रष्टाचारले चुर्लुम्म डुबेछ। तपाईँ अहिले भर्खरको नयाँ वाइट बडीको काण्ड हेर्नुहोस् अथवा अरू विभिन्न सुन तस्करीको कुरा हेर्नुहोस्, अब निर्मला हत्याकाण्ड हेर्नुहोस् अथवा विभिन्न कुराहरू हेर्नुहोस् कि यो सरकार लाचार छ। अब शून्य सहनशीलता, भ्रष्टाचारको शून्य सहनशीलताको कुरा भन्नुहुन्छ भने त्यति बेला तत्कालीन अवस्थामा बडा धीराजबाट थाहा बसेको। त्यस्तै यो नेपाल भन्ने असली हिन्दुस्तानमा रहेछ, सबै जातको साझा फुलबारी हो भन्छ। भनेपछि असली हिन्दुस्तान भनेको के छ भन्दाखेरि र आफ्नो आफ्नो कुलधर्म थामी खानु भनेपछि के भन्ने भने समावेशीको कुरा त्यति बेला गरेछ। त्यस्तै अब प्रजा मोटा भया दरबार बलियो हुनेछ भन्छ, दरबार बलियो भए प्रजा मोटा हुनेछन् भनेको छैन। भनेपछि के भन्छ भने त्यहाँ प्रजालाई ठुलो सम्मान गरिएछ, उनीहरूलाई उनीहरू अधिकार प्राप्त सम्पन्न भए, उनीहरू आर्थिक रूपमा सम्पन्न भयो भने मात्रै देश र दरबार बलियो हुन्छ भनेको छ। अब अर्को कुरा प्रजातन्त्रको कुरा गर्ने हो भने जस्तो उहाँलाई विराज बखती भन्नेले रिझाएको थियो, उहाँलाई चाहिँ त्यसलाई काजी कजाई दिने मनसुबा थियो। तर पछि बुझ्दै जाँदाखेरि सोद्धाखेरि गाउँ सोद्धाखेरि के भयो भने कालु पाण्डेलाई कजाई दिए बेस हुनेछ भनेर चाहिँ सबैबाट मत आएपछि आफूले रुचाएको मान्छेलाई नदिई जनताले अथवा अरू त्यहाँ गणराज्यहरूले रुचाएको मान्छेलाई काजी पद दिएछ। योभन्दा प्रजातन्त्र के हुन्छ? यी कुरा त त्यति बेलै थियो नि, अब अहिले आएर यी कुरा सबै छैनन्।
अब जस्तो कि अहिलेको यो व्यवस्थाले सार्वभौम, अखण्ड र स्वतन्त्र नेपालको पक्षमा काम गर्न सक्छ सक्दैन, तपाईलाई के लाग्छ?
हजुर, पहिलो कुरा त यिनीहरूले दुई तिनवटा काम गरे। 47 सालको संविधानले के हामीलाई के चाहिँ दिएको थियो भने एउटा कुरा नेपाललाई हिन्दू अधिराज्य भनिनेछ, एउटा कुरा नेपालको राष्ट्र संस्थालाई संवैधानिक राष्ट्र संस्था मानिनेछ, नेपालको नागरिकता वंशजको आधारमा वितरण गरिन्छ, नेपालमा भएका स्रोत साधनको विषयमा सन्धि सम्झौता गर्दाखेरि सदनमा दुई तिहाई बहुमतले पास गर्नुपर्ने हुन्छ। यो संविधान भारतलाई घाँडो थियो, यो संविधान पश्चिमाहरूलाई घाँडो थियो। त्यसैले यिनीहरूको माओवादीलाई लगाएर यो संविधान च्याताउने काम गरे। र यो कङ्ग्रेसको नेतृत्वमा एमाले त केही बुँदा मान्दिनँ भनेर चाहिँ उसले भनेको थियो। त कङ्ग्रेसको अगुवाईमा यो संविधान बनेको थियो। पछिल्लो क्रममा कङ्ग्रेसले आफूले बनाएको जुन संविधान छ त्यसलाई तिलाञ्जली दियो। र यसरी हेर्दाखेरि के छ भने यिनीहरू त 10-10 वर्षमा चाहिँ यिनीहरू संविधान फेर्दै हिँड्छन्। यो संविधान त 47को भन्दा हजारौँ गुणा यो निकृष्ट छ। भनेपछि यो संविधानमा कसरी अगाडि मुलुक बढ्छ? सङ्घीयताको विषयमा चाहिँ यसले कसरी चाहिँ फैसला गर्न सक्छ? अब अर्को कुरा, हामीले सातवटा प्रदेश बनायौँ। सातवटा प्रदेश बन्ने क्रममा यो सरकारले जुन सङ्घीयता जुनको परिकल्पना गर्यो, अब सङ्घीयतामा भूगोल, भाषा, संस्कृति सबैलाई मिलाउनु पर्थ्यो। अब 2 नम्बर प्रदेशबाट सम्भावित रूपमा समस्या आउनेछ, किन त्यो 2 नम्बर प्रदेश पहाडसँग चाहिँ जोडिएको छैन, त्यो जोडिनु पर्थ्यो। यहाँ नेपालमा भएको एउटा एकदम ठुलो अध्ययन गरेर गरिएको 5 विकास जुन क्षेत्र छ, आखिर प्रदेशै बनाउनु थियो भने त्यो 5 विकास क्षेत्रलाई 5वटा प्रदेश बनाएको भए हुन्थ्यो, त्यो वैज्ञानिक हुन्थ्यो। तर यी नेताहरूले के विचार भने राजाहरूले बनाएका चिज जे छन् ती असल भए पनि ती खराब हुन्। राजा महेन्द्रले त्यति बेला निर्माण गरेको पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनिन्थ्यो। त्यो महेन्द्र राजमार्ग भनिनुहुन्न, लोकमार्ग। अनि त्यो भन्दा उनीहरूलाई बेग्लै मार्ग बनाउनु पऱ्यो नि, बेग्लै मार्ग बनाएर पो लोकमार्ग हाल्नु पऱ्यो त। अनि यो देश जसले बनायो, अब पृथ्वी नारायण शाहले र उनका सन्ततिले जुन जति योगदान पुर्याए उनीहरूको नाम निशाना मेट गर्ने अनि नयाँ नाम सुरु गर्ने यो हो भने त यिनीहरूले चाहिँ नेपाल मान्दैनौँ नमान्ने, माओवादीले नेपाल मान्दैनौँ हामी, पृथ्वी नारायण शाह नमान्नु भनेको, पृथ्वी नारायण शाहभन्दा पछाडिका राजाहरूलाई नमान्नु भनेको त नेपाल मान्दैन भन्ने बराबर हो। यो दुर्भाग्यपूर्ण कुरा हो।
यो व्यवस्थाले यो देशलाई बचाउन सक्दैन भन्ने
अब यसले त बसाउन सक्दैन, किनभने तपाईँको संविधान सभा मार्फत जुन हिसाबले गैर नेपालीलाई नागरिकता दिएछ, यही हो भने त अब आउने 20-25 वर्षमा तपाईँ हामी जो छौँ नि नेपाली, यहाँका आदिवासीहरू, हामी अल्पमतमा पर्छौँ। हामी अल्पमतमा पऱ्यौँ र तराईवासीहरू त भन्दिनँ, भारतबाट आएका मानिसहरूको सङ्ख्या अत्याधिक रूपमा चाहिँ बढ्दै गयो भने तपाईँ हामी जो रैथाने छौँ हामी अल्पमतमा पर्छौँ। त्यसपछि स्वाभाविक रूपमा यसको अस्तित्व, हाम्रो अस्तित्व पनि मेटिन्छ, नेपाल भन्ने भूगोलको अस्तित्व पनि मेटिन्छ।
तपाईँको बुझाइमा यो सरकार देश र जनताको पक्षमा छ कि छैन?
मेरो बुझाइमा अब यो सरकारले राष्ट्रवादी कुरा गरेछ, राष्ट्रवादी कुरा गरेर नै दुई तिहाई मत ल्याएछ, यो हुनुपर्ने हो। नेपाली राष्ट्रको, नेपाली जनताको यसले प्रतिनिधित्व गर्नुपर्ने हो। तर पृथ्वी नारायण शाहलाई अपमान गर्ने, पृथ्वी नारायण शाहलाई होच्याउने, उहाँले पुर्याएको योगदानप्रति कदर नगर्ने, पृथ्वी नारायण शाहलाई नमान्ने हो भने यो कसरी राष्ट्रवादी सरकार हो? यसले हामी नेपाली जनतालाई के दिन सक्छ? मलाई लाग्छ यसले केही दिन सक्दैन। म यसबाट आश्रित छैन।
पछिल्लो समय राजा आऊ देश बचाऊ पुनः यो जो नारा छ यो पुनः गुन्जयमान हुन थालेको छ। यो प्रायोजित हो या स्वतःस्फूर्त हो, तपाईँलाई के लाग्छ?
म यो राजा आऊ देश बचाऊ भन्नेलाई के भन्छु भने यो पहिलो कुरा त यो नारा गलत छ, यो नारा नलगाइदेऊ। मैले 57 सालमा अभियान गर्दाखेरि पनि तपाईँको के थियो भने राजा वीरेन्द्रले संवैधानिक राष्ट्रताको रूपमा बसिरहँदा पनि यस्ता तत्त्वहरू थिए जसले राजालाई उक्साउने। यी तत्त्वहरू चाहिँ राजावादीहरू हुन्, राजा विरोधी हुन्। यिनले राजा आऊ देश बचाऊ होइन कि, यिनले के भन्नुहुन्छ भने जनता आओ देश बचाऊ अथवा जनता आओ देश बचाऊ भनेर भन्नुपर्छ। राजा आएर देश बच्दैन, राजा एक्लै आएर देश बच्दैन, जनता र राजा सँगसँगै गएर मात्रै देश बच्छ।
राजावादीहरू देशभक्त नभई अवसरवादीको झुन्ड हो। उनीहरू दिल्लीबाट इसारा आयो भने मात्र उफ्रिन्छन्, अर्थात् दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्छन् भन्ने आरोपको बारेमा तपाईँको भनाइ चाहिँ के छ?
अब मैले चाहिँ के बुझ्नु भने राजावादी भन्नाले कसलाई बुझिन्छ? राजावादी भन्नाले हामी के बुझ्यो त?
पार्टीगत रूपमा राजाको पक्ष लिएर
जस्तो अब तपाईँले भन्ने हो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उसले त के छ भने तपाईँको संवैधानिक राज संस्था र हिन्दू राज्यको कुरा गरेछ।
राप्रपालाई
त्यो हिजोदेखि नै यथावत भएको कुरा हो, त्यस कारण त्यो राजनीतिक एउटा माग हो। त्यस्तै अब राप्रपा नेपाल छ, अर्को पनि तिनवटा पार्टीहरू छन् होइन। अब उनीहरूसँगै मिलेर एउटा चाहिँ यो कुरालाई लिएर अगाडि बढ्यो हुने हो। तर के छ भने इन्डियाको इसारामा यिनीहरूले गरे होइनन्। नेपालमा परम्परागत रूपमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य त यो त सबैले स्वीकारेको हो नि। त्यही कारण यो कुरामा अगाडि बढ्नु पार्टीगत रूपमा ठिक छ, तर राजा आऊ देश बचाऊ भनेर भन्नु चाहिँ बेठिक छ। तर के छ भने अब अरू जनताहरूले चाहिँ के भन्नु पर्यो भने जनता आऊ देश बचाऊ।
मैले अलिकता बुझ्न चाहेको जस्तो हाम्रो राप्रपाका नेता कमल थापाजी जो हुनुहुन्छ उहाँलाई चाहिँ यो संविधानलाई संसारको उत्कृष्ट संविधान हो भनेर चर्चा गर्नुभयो होइन, भन्नुभयो। अनि अब राजाकै पक्षमा लागिराखेको जस्तो कुराहरू आइरहेछ, यस्तो व्यवहारलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो चाहिँ म अब यसमा ठ्याक्कै भन्न सक्दिनँ होइन, यो उहाँको विचार हो होइन, उहाँको चाहिँ आफ्नो विचार हो, पार्टीको विचार होला, अब उहाँलाई लाग्यो होला यो। तर अब यो विचार यो संविधानमा राजा राजसंस्था अट्ने संविधान छैन। राजसंस्था अट्ने संविधान नभएको हुनाले त्यो उत्कृष्ट नहुनुपर्ने हो। जुन संविधानमा राजसंस्था सहितको संविधान हुन्छ त्यो मात्रै उत्कृष्ट हुनसक्छ। 47 सालको संविधानमा राजसंस्था अट्ने, नेपाली जनता पनि अट्ने, नेता पनि अट्ने र छरछिमेकी पनि अट्ने संविधान थियो।
अन्तमा तपाईँकै विचारलाई विचार विश्लेषण गर्ने हो भने राजा एक्लैले देश बचाउन सक्दैनन्, जनता आओ देश बचाऊ भने जो भन्नुभयो जनतालाई सर्वोपरि रूपमा एउटा स्थान दिनुभएको छ। अन्तमा जनताहरूलाई जसले तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म जनताहरूलाई हामी जनता सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने पृथ्वी नारायण शाहले जसरी जनताहरूको सहयोग लिएर राष्ट्र एकीकरण गरिबक्स्या हो, त्यस्तै राजा वीरेन्द्रले पनि जनताहरूको भावना अनुसार 2045 सालको जुन छिटपुट म त भन्छु सानो आन्दोलन थियो, त्यो सानो आन्दोलनलाई सम्बोधन गर्दै गर्दै बहुदलीय व्यवस्था एउटा आमूल परिवर्तन दिइबक्स्यो। र त्यस्तै त्यो ठुलो उदारता थियो, त्यो नगरेको भए हुन्थ्यो त्यति बेला, त्यो नगरेको भए पञ्चायत व्यवस्था अहिलेसम्म पनि रहिरहन्थ्यो। त्यो उदारता देखाउँदाखेरि झन् विकृति नेपालभित्र भित्रियो भन्छु म। त्यस्तै पछिल्लो क्रममा राजा वीरेन्द्र र वंशनाश गरिसकेपछि पृथ्वी नारायण शाहका सन्तान राजा ज्ञानेन्द्र राजगद्दीमा आरोहण भएपछि त्यति बेला पनि जनताको चाहना भन्दा पनि तत्कालीन दलहरूको जसले जनतालाई हामी प्रतिनिधित्व गर्छौँ भन्थे, उनीहरूको जबरजस्त जुन कुरा छ त्यो कुरालाई मनन गर्दै पत्रकार सम्मेलन गरेर जनताको नासो म जनतालाई सुम्पन्छु भनेर चाहिँ गएको अवस्था छ। त्यसले गर्दा राजाहरूले पृथ्वी नारायण शाहदेखि सम्पूर्ण राजाहरूले जनभावना अनुसार चलेको देखिन्छ, तर जनताका नेता बनाउँदाहरूले चाहिँ जनभावना र राजधर्म अनुकूल नचलेको देखिन्छ। यो कुरा जनताहरूले हृदयङ्गम गर्नुपर्छ र कसलाई साँच्चै नै के त राजाहरूको त्यत्रो दोष थियो त? यो राष्ट्र निर्माण गर्नु के राजा पृथ्वी नारायण शाहको दोष हो? यदि पृथ्वी नारायण शाहले नलडेका भए, यदि पृथ्वी नारायण शाहले भूमि एकीकरण नगरेको भए आज हामी मध्ये धेरै मान्छे पूर्वका मान्छे बङ्गाली हुन्थ्यौँ, कोही हामी बिहारी हुन्थ्यौँ, कोही हामी उत्तर प्रदेशी हुन्थ्यौँ, कोही हामी उत्तराखण्डी हुन्थ्यौँ। के हामीले चाहेको त्यही हो त? यदि त्यो होइन भने राजा ज्ञानेन्द्रबाट भएको जुन सानो दोष छ त्यो दोषको लागि पत्रकार सम्मेलन गरेर चाहिँ देश छोडिसकेपछि त्यो जनताहरूले विचार गर्नुपर्छ कि होइन, त्यो जघन्य अपराध थिएन।
त्यसले गर्दा म भन्छु सम्पूर्ण नेपालीहरूलाई राजधर्म के हो, जनता धर्म के हो र राजा र जनता सँगसँगै मिलेर नगएसम्म यो नेपालमा स्थायित्व आउँदैन, नेपालमा चिर शान्ति पनि आउँदैन भन्ने कुरा म जनता समक्ष तपाईँको चाहिँ सञ्चार माध्यम समक्ष म राख्न चाहन्छु। धन्यवाद।